नमस्ते साथीहरू, welcome back to my new video, new day new भ्लगको साथमा म उपस्थित भइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम आरामै छु साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अहिले भने चाहिँ म कता जाँदैछु त म तपाईँहरूलाई भिडियो देखाउने नै छु। सो साथीहरू, म आज के गर्छु त, हामी के गर्छौँ त भनेर म तपाईँलाई मेरो भिडियोमा देखाउने नै छु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आन्टी अनि म फुपू भदैनी, हामी चाहिँ आन्टी अघि जानु भइसक्नुभयो।
ए पकाएको होइन, अघि पकाइसकेको सेलाउँदैछु। आउनु होला।
खाने भए सम्पर्क राख्नु गर्नु होला।
आउनु होला, आउनु होला, आउनु होला, आउनु होला।
अब यो फोटो मुस्काउँछ होला नि।
अब यहाँ पर पनि छ होइन,
पनि छ गाइस।
दुईवटा भाँडामा सेलाइसक्यो। पर कुनाभित्र चाहिँ देखिएन अलिक। अब पर आज
यो ढुसी लाग्यो, ढुसी।
यो चाहिँ पुरा यो चाहिँ बाफले नै यस्तो भइरहेछ हौ, कालो भइरहेछ। लिएर आइज पर बाहिर
कुखुराहरू बस्दैन,
यतादेखि पस्दैन, यो त थुनी राखिदिनु होला नि ढोका।
थुनिराख्न।
कल छिटिन त।
अनि हेर्नु गाइस, हामी चाहिँ भाँडा धुनु लागेको। हेर्नु न कोदोको जाँड हामीले चाहिँ यहाँनिर पकाएको क्या, अझै यहाँनिर अझै। अनि हेर्नु न, अब हेर्नु चाहिँ सेलाइसकेको हो। हामीले यहाँनिर पकाएको थियौँ होइन, अनि यताभित्र पनि छ। अन्त फेरि यताभित्र पनि
तिन फोसी पकाएको नि हामीले।
तिनवटा भाँडा पकाएको यहाँनिर। हेर्नु यहाँ पनि कोदोको गाइसहरू,
कोदोको मल्खको
कोदो मकैको होइन। अनि अघिल्लो दुईवटा चाहिँ हामीले सेलाइसकेछौँ। गाइस अब हामी भाँडा धुन लागेको होला।
हामीले चाहिँ तिन फोसी जाँड पकाइसक्यौँ साथी।
अब हामी चाहिँ भाँडा धुन आँटेको। हेर्नु न गाइस भाँडा
को कोले जाँड पकाउनु भएको छ साथीहरू? मलाई त खासै पकाउन आउँदैन।
पाक्यो भने उचाल्नु होला नि यहाँको पनि।
त
यहाँको पनि पाक्यो भने उचाल्नु होला।
भयो
यसरी चलाउनु न।
अनि खै चलाउनु नि?
ए पराइको अब यसरी यो चाहिँ ढिलो छ गाइस। म चाहिँ
नाकको बुलाकी फ्याँकेर आएको। हामी चाहिँ फुपू भन्छ नि साथीहरू, के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
यहाँ चाहिँ अनि
मलाई चाहिँ खास जाँड पकाउन आउँदैन, यसलाई चाहिँ आउँछ।
म त अनि पर्फेक्ट हो नि त।
तिन फोसी पकाएको हामीले चाहिँ
कोदोको तोङ्बा खान आउनु होला।
बिखर कोदो।
हामी तिनजनाले होइन, तिनजनाको काम हो यो चाहिँ आज दिउँसोको।
लगाउँदैन भयो अनि तिमीलाई पनि हामी लगाउँदै गर्छौँ अनि तिमीलाई पनि खिचिदिन्छ नि।
अनि हेर्नु न गाइस, कस्तो दामी भएछ।
साथीहरू हामी चाहिँ जाँड उचाल्दैछौँ।
अब लागेको है
उचालेको है। अब के गर्नु
सम्झना
भिडियो नबनाइ
चाहिँ हाम्रो खाजा।
काँक्रा चाहिँ नखाने कालो चिया
हाम्रो सेतो चिया
कति खान्छस् न।
हाम्रो भर्खर फल्दैछ, अरूले दिएर पठाएर।
यहाँदेखि भित्र जानुपर्ने हुन्छ। त्यस पछाडि यहाँ छ हामीले पकाएको जाँड। यहाँ एक फोसी, यहाँ एक फोसी अनि यहाँ एक फोसी। सेलायो जाँड, सेलायो केटीहरू।
चिसो भइसकेको छ त।
म चाहिँ यहाँ लोकल तोङ्बाको लागि
कालो निस्क्यो तर लोकल डोङ्बा।
त्यहाँ भ्लग चाहिँ भएर आओस् नि होइन।
च्यालेन्ज मलाई यस्तो खेल्नु मन लागिरहेको छ कि।
अन्त मलाई
यसो गर्नुपर्छ।
यहाँ हेर्नु होला,
क्यामेरै गतिलो छैन।
कोदै कोदो सबै निकाल्ला।
यो चाहिँ हाम्रो कोदोको जाँड तोङ्बा।
ताप्लेजुङको तोङ्बा सुकुटी भनेको कहाँ हो या फालेलुङको तोङ्बा हो न।
यसले नै जान्दछ अरे।
फालेलुङको तोङ्बा
खाने भए आउनु होला।
सम्पर्क राख्नु।
पकाएको चाहिँ देखाइनँ, यसले भरै भन्छ है।
होइन कहाँ पकाएको चाहिँ कस्तो भन्नु गर्नु बिर्सेँ मैले, भन्नु बिर्सेछु नि त, भरे पो याद आयो त मलाई। पकाएको चाहिँ आज कस्तो गर्नै बिर्सिएछ नि हौ।
अब अर्कोचोटि यहाँभित्र छौँ हामी चाहिँ।
यहाँभित्र खाना चाहिँ रमाइलो।
यता छ, यता छ, यता छ,
चिसो भइसक्यो अरे है, त्यसो चिसो भइसक्यो।
यहाँ छौँ। आन्टी आन्टी दुवैजना।
कोदाको जाँड
यो चाहिँ अलि ढिलै उयो हुन्छ है।
हामीले झाँड पकायौँ। यस यस यस।
यहाँ छ, यहाँ छ, अनि यहाँ छ, यहाँ छ, यता छ। मर्चा लगाउँदै हुनुहुन्छ।
यो मसिनो ढुटाउँदा मात्रै डल्ला डल्ला बस्छ।
मर्चा नलगाई जाँड बन्दैन।
अन्त दुइटैको भइसक्यो र त।
होइन, ठिकै छ।
उफबाट पनि लाउँदै हुनुहुन्छ मर्चा।
मेनुकाले घिउ लाउँछ नि।
यसरी ढुटाउनुपर्छ, मर्चा घोल्नुपर्छ साथीहरू।
डल्ला।
मलाई त जाँड खासै पकाउनु आउँदैन।
मजाले ढुटाउनु, धुलो धुलो नै ढुटाउनु पर्छ।
त्यही थालले होला।
अब चाहिँ हामीले लाउँदा
अब चाहिँ साथीहरू हामी यो यस्तो के अरे मर्चालाई गोलमाल पारेर यसरी बोरामा हाल्दैछौँ। यो बोरामा हालेपछि भोलि कति घन्टामा अट्छ। यसले मान्छेलाई राम्रो पनि बनाउँछ, नराम्रो पनि बनाउँछ।
लो प्रेसरको लागि, हाई प्रेसर बनाउनुको लागि चाहिँ राम्रो भन्नु।
मान्छेलाई यसले चाहिँ हाई हुनेलाई चाहिँ गाह्रो बनाउँछ अरे कि लो हुनेलाई चाहिँ यस्तो दामी हुन्छ अरे।
तोङ्बाको लागि यसरी लाउनुपर्छ बोरामा। अलिक आन्टीले लोध्नुहुन्छ बोरामा, यसलाई बान्नुपर्छ। त्यस पछाडि यसलाई पनि सिरेक ओढाउनुपर्छ अनि भोलिसम्म गुम्सिन्छ तातो भएर। त्यस पछाडि ड्रममा हाल्नुपर्छ। त्यस
हामी चाहिँ यहाँ भाँडाहरू धुँदैछौँ जाँड पकाएको। चाहिँ भाँडा धुँदैछौँ साथीहरू, जाँड पकाएको। यस्तो मस्काउनु बाल्ला
भाँडा धुनुपर्छ।
सकेको साइनी र कान्छी।
बरेको चाहिँ मस्त होला हौ।
यो मस्काएर म मस्काउँछु। यस्तो भाँडा मस्काउनु गाह्रो हुन्छ है,
यो खै त मस्काउनु नै छैन।
त्यो त पर्दैन हौ, तर हामी चाहिँ खाँदैनौँ है, पकाउनु चाहिँ आउँछ।
तपाईँहरूलाई पनि जाँड पकाउनु पऱ्यो भने हामीलाई सम्पर्क गर्नु होला। सम्पर्क नम्बर 980601 फोन चाहिँ नगर्नु फेरि राति।
फेरि भन्दा बहिनी 98 060 फोन चाहिँ नगर्नु राति रातितिर।
बुझ्यो, यसरी कफी गर्नुपर्छ मान्छेको। मान्छे भयो भने त्यति त गर्नु पर्यो नि।
यता सिकाएको आछ है।
सकिने गाइस हामीले भाँडा माझेर याहू उयो भन्नु।
साथीहरू सक्यौँ हामीले धोएर। अब तपाईँहरूलाई देखाउँछु कस्तो धुयौँ त। गाइस हामीले धोएको भाँडा, यो दुईवटा चुल्हा छ, यहाँ एउटा चुल्हा छ, यहाँ दुईवटा चुल्हा, यहाँ एउटा चुल्हा।
साथीहरू कस्तो दामी बेग्नी फुल रोप्नु भएको छ हाम्रो नाना। छोडा हामी चाहिँ फेरि यता वल्लो घरमा आएर चिया खान थाल्यौँ साथीहरू।
अघि त्यत्रो खाजा खाएको।
साथीहरू हामी त पल्लो घरदेखि वल्लो घर फेरि दुध चिया खानु लाग्यौँ ल, छोड्नु हुँदैन चिया खानु पानी खानु। चाहिँ सकेर नि फर्किएको है साथीहरू। चाहनुहुन्छ मेरो भिडियो
आन्टी चाहिँ अब घर जानुभयो, यताबाट जानुहुने रे, हाम्रो मात्रै यता बाटो मिल्ने भयो।
यताबाट जानुहुने, यता हाम्रो बाटो
आन्टी चाहिँ जानुभएको रे, बाई बाई गर्नु।
जानु त जाँदा त यही बाटो मिल्थ्यो नि, तर आन्टी अब हामी चाहिँ घर लागेको।
बाटो तर जानुहुने अरे। आन्टी चाहिँ अघि जानुभयो,
हाम्रो विष्णु कुमारी अघि जानुभयो, हामी अब फेरि साथीहरू घरतर्फ जाँदैछौँ, गएर घाँस काट्नुपर्ने छ।
हामी चाहिँ
यहाँ चाहिँ हामीले त्यो 3 फोसी जाँड पकाएर हामी घर फर्किँदैछौँ साथीहरू, 3 भान।
अनि तिन भान
अनि तपाईँहरूलाई पनि पकाउने मान्छे चाहिए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हामीलाई सम्पर्क गर्नु होला, हामी स्पेसल पकाउँछौँ भन्ने,
हो हामी स्पेसल पकाउँछ, हामी चाहिँ तर खाने चाहिँ खाँदैनौँ, तर पनि अब गाउँघरमा सघाउनु पर्यो।
तर अरूको लागि पकाइदिएको यस्तो सघाएको।
हामी चाहिँ
घरतर्फ जाँदैछौँ अब फेरि।
बाटो भने चाहिँ साथीहरू यस्तो कच्ची छ। हामी चाहिँ अघि सघाएको घरबाट फर्किएर हामी
सो साथीहरू, अब हामी घर जाँदै।